जेल हाल्ने कि नहाल्ने तपाईँ? त्यसमा समर्थन गर्ने कि नगर्ने तपाईँ?
कसलाई? को? प्रधानमन्त्री? प्रधानमन्त्री ए पुष्पकमल दाहाल प्रचण्ड।
कमल दाहाल प्रचण्डलाई जुन मुद्दा लागिरहेको छ अहिले, अब यो मुद्दाका जो जो मुद्दा लगाउँछन् उनीहरूलाई सहयोग गर्ने कि नगर्ने तपाईँ?
हजुर हजुर, यो जो साँच्चीकै जनयुद्धको समयमा एउटा नालबाट अर्को नालमा लड्दै गर्दा एकअर्काबाट शहादत प्राप्त गरेका मान्छेहरू यी जनयुद्धका कारणले, देशको परिवर्तनको कारणले मरेका हुन्। यो क्रान्ति हो। तर कैयौँ त्यस्ता मान्छेहरू छन् विद्यालयमा पढाइराखेका ती टिचरहरू, पत्रकार लेखिरहेका पत्रकारहरू, केही मान्छेहरूलाई घरमा गएर रेसिपीको नाममा, केही मान्छेलाई आफ्ना शत्रुको नाममा मारेका मान्छेहरूलाई कटघेरामा ल्याउनुपर्छ। तिनीहरू कानुनी कटघेरामा ल्याउनुपर्छ। हिजो पनि भनेको, अब पनि
भनेको तपाईँ पनि प्रचण्ड विरुद्ध अब लाग्नुहुन्छ?
प्रचण्ड विरुद्ध, प्रचण्ड नियतको विरुद्धमा के प्रचण्डको विरुद्ध मै लागेको छ, म लाग्नै पर्दैन के। प्रचण्डको विरुद्धमा त हिजोको उसलाई बचाउने अङ्गरक्षक लागिरहेछन् नि, उनले झप्पट ठाउँमा चप्पल हानिरहेछन् नि, मै लाग्नुपर्छ कसलाई?
तपाईँले सहयोग गर्नुहुन्छ उनीहरूलाई जो प्रचण्ड विरुद्ध लागिरहेछन्?
किन राम्रो कर्मलाई जसले पनि सहयोग गर्छ नि। प्रचण्ड विरुद्ध नै त्यस्ता भने नि जो साँच्चीकै रात गएर पढाइलेका टिचरलाई ल्याएर बाँधेर मारे नि, त्यस्ता अपराधी त कडेरामा ल्याउनु पर्यो नि। नन्दप्रसाद अधिकारीको परिवार अहिले पनि त्यही हुनुहुन्छ नि, त्यस्ताहरूलाई त कडेरामा ल्याउनु पर्यो नि त, त्यस्ताहरूलाई। हजुर
त्यही त। अनि प्रचण्डलाई संसद भवनभित्रै जुत्ता प्रहार भएछ, के भन्नुहुन्छ यस विषयमा?
भयो भयो। ए नैतिक पतन हुनेलाई जे पनि गर्नुहुन्छ यिनीहरूको, म अस्ति यिनीहरू कुनै नैतिकै छैन, यिनीलाई जे गर्दा पनि हुन्छ कि, यी नैतिक पतनहरूलाई जे गर्दा सबैले हान्दा पनि हुन्छ, कहाँ के गर्दा पनि हुन्छ, कुनै अर्थ छ।
भनेपछि अब अन्त्यमा तपाईँ चितवन जाँदै हुनुहुन्छ, चुनाव लड्दै हुनुहुन्छ, रविलाई दिँदै हुनुहुन्छ,
हजुर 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 हजुर। रविको विरुद्धमा होइन के, रविको विरुद्धमा होइन के यो चुनाव।
कसको विरुद्ध?
मैले अघि नै भनिसकेँ नि, म आफ्नो परिचय दिनको लागि, आफ्नो व्यक्तित्व देखाउनको लागि, आफ्नो विचारलाई सम्प्रेषण गर्नको लागि यो हो।
अब
हजुर
तपाईँ चितवनमा गएर चुनाव लड्ने बाहेक
हजुर हजुर हजुर
जुन सरसफाइको कामहरू गर्दै आउनु भएको थियो, जुन कार्यहरू तपाईँले सहयोगहरू गर्दै हुनुहुन्थ्यो, त्यसलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ, के गर्नुहुन्छ अब?
हजुर।
त्यसलाई छोडिदिने?
म त्यो दिन छोड्छु, कसैको सपना छ नि फेरि म मर्दा यो संसारका सबैभन्दा बढी मलाई मेरा मलामी होस् भन्ने मेरा त्यो छैन। म यो धरती छोड्दाखेरि यो देशको गरिबी अन्त्य हुनुपर्छ, यो देशको अशिक्षा अन्त्य हुनुपर्छ, यो देशको विभिन्न किसिमका हिंसाहरू हुन्छ नि अन्त्य गरेर मर्छ। त्यस कारण यो काम त म निरन्तर लिइरहन्छु। जन्म के हुन्छ एकदम, हिजो त म ठाउँमा जान्थेँ, आज लाखौँ जनताहरूले सडक सफा गर्नुपर्छ, आफूले प्रयोग गरेका प्लास्टिकजन्य पदार्थ सडकमा नफाल्नुहुन्न भन्ने कुराहरू सहचेतना जगाएको छु। तपाईँ थाहा छ नि, अस्ति पशुपतिनाथमा हाम्रो सरै जानुभयो, त्यो आवाजले गर्दा अब हरेक शनिबार यो देशको पर्यटक मन्त्री सुदन क्रान्ति अब हरेक शनिबार 3 महिनासम्म सुधार सफा सफाइ गर्ने भन्ने अभियान सुरुवात गरियो। के कारणले थाहा छ? हाम्रा आवाजले, हाम्रा कामले।
तपाईँभन्दा धेरै अगाडिदेखि त्यहाँ सरसफाइको कार्यक्रमहरू चलाइरहेको थिए, त्यो तपाईँले के गरेको र अरू काले गरेको काममा हात हालेको हो?
हजुर हजुर। अब गर्छन् के, नगरेको हो त। हिजो लीलामणि पौडेलले पनि त त्यहाँ अरबौँ पैसा।
तपाईँले अर्काले गरेका कामहरूमा चाहिँ आफूले क्रेडिट लिने काम नगर्नुहोस् न।
हजुर हजुर। अन्त मैले के गर्नु पर्यो त? अर्काले नगरेको काम के भन्न बाँकी राखेका छन् यिनीहरूले? यिनले के नभन्न बाँकी राखे, सब थोक भनिसके अन्त भने काम गर्नु परेन। यिनले भने हामी गर्ने हो। यिनले केही हजुर
अब तपाईँको विचारमा के लाग्छ, प्रचण्ड जेल जान्छन् या जाँदैनन्? सर्वोच्च अदालतले कारबाही गरेर छाड्छ या सर्वोच्च अदालतभन्दा हुन त प्रचण्ड नै माथि छन् होइन?
यस्तो हो।
अघि तपाईँले भनिहाल्नुभयो म यस्तो यस्तो विधेयक ल्याउँथेँ भनेर होइन?
हजुर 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 हजुर।
अब के छ, उनले पनि विधेयक ल्याएर उनी आफू आफ्नो बचाउ गर्लान् या सर्वोच्च अदालतले कारबाही गर्ला उनलाई?
प्रचण्डलाई आफै प्रचण्डलाई जेल जान्छन् भन्ने मैले एउटा भन्दै गर्दा त्यो कुरा लागु पनि हुनुपर्छ के, होइन र? उहाँ नै उहाँ एउटा जेल हुन्छ नि, उहाँ आफै मारेको जनयुद्धको कारणले जाने कुरा छैन।
हुन्छ कि हुँदैन? तपाईँको विचार पो भन्नुहोस् भने
हेर्नु है, म पनि एउटा जनयुद्धको कुनै पक्षपाती होइन, एउटा क्रान्ति हो, परिवर्तन हो। यदि साँच्चीकै ती एउटा हात बाँधेर, एउटा खुट्टामा पुरै रुखमा बाँधेर पत्रकारलाई गोली हान्नेहरूको यदि प्रचण्डको संलग्नता छ भने प्रचण्ड पनि जेल जान्छ नि, नगए हामी लिन्छौँ नि पछि।
जानै पर्छ।
तर यो होइन कि प्रचण्डले जनयुद्ध चलायमान गरे भनेर जेल हाल्न त्यो सम्भव छैन कि।
नै तपाईँहरूको पार्टीको आधिकारिक धारणा चाहिँ के हो?
हजुर,
प्रचण्ड जेल जानुपर्छ भन्ने हो, प्रचण्डलाई कारबाही हुनुपर्छ भन्ने हो, या हुनु हुँदैन भन्ने हो? पार्टीको आधिकारिक धारणा के हो?
हाम्रो आधिकारिक धारणा के हो भने हिजो प्रचण्ड जतिखेर जनताका आवाज दिएका थिए, प्रचण्ड पद थियो, समाजले मानेका थिए। अब प्रचण्ड प्रचण्ड रहेन के, छविलाल दाहाल रह्यो। यो मरेको उसलाई लासलाई कहाँ लिने, के गर्ने?
मरेको लासलाई जनताले प्रत्यासाप गर्छन्, छोडिदिने अरू।
अब देश मरेको लासले चलाएको छ भनेर मान्ने हामीले?
हजुर, त्यो म समर्थन छैन। प्रचण्डलाई जेलै हाल्नुपर्छ, जेलै जान्छन् भन्ने मैले त्यही बोलेर हुन्छ, भोलि जानु पऱ्यो नि त, त्यही के बोलिदिने।
अनि तपाईँले त प्रचण्डलाई मरेको लास भन्नुभयो भर्खरै, अनि मरेको लासले देश चलाइरहेछन्।
नैतिकताको हिसाबले मरेको लासले के, कसले त लास देशघातीले मरेका लासहरूले, मरिसकेका लासले देश त लास थाहा छैन।
हस्, समय र संवादको लागि धन्यवाद।
हजुर नमस्कार हजुरलाई।
ल मिठो ल।